मेरो छोरीले के भनेछ, ठुलो छोरीले भने, मेरो वाइफलाई एक दिन बस्दै गर्दाखेरि जुन दिन पहिलो दिन चाहिँ त्यो बच्चाहरू ठिक भइरहेछ भन्ने लागेको हुन्छ नि त। मेरो साथीको घरमा गएर बस्न गएको थियो। बस्न गएको ठाउँमा चाहिँ अस्ति भर्खरको कुरा आयो। अब त्यो दिन पहिलो दिन गएर त्यो दिन सुतेको दिनमा चाहिँ जहाँनिर गएर सुतेको हो, त्यो दिन चाहिँ उठ्नै नपरे हुन्थ्यो भन्ने लाग्यो भनेर चाहिँ त्यो दिन अब त्यस्तो त्यो नरमाइलो लाग्यो। अब आज अहिले घरबाट हिँड्ने बेलामा फेरि के भन्दै थियो, आज पनि स्कुल, मलाई थाहा पनि थिएन आज स्कुलहरू बिदा हडताल रहेछ होइन, आज घरमा किन भनेको स्कुल छ भनेर भन्यो। अनि फेरि आज हिँड्ने बेला के भने, बाबा अब चाहिँ हामी घरबाट भाग्ने नभाग्ने है, अब चाहिँ यस्तो भाग्नु परेन नहोस् है भनेर भन्दै चाहिँ मैले अब त्यस्तो आउँदैन, अब त्यस्तो स्थिति आउँदैन, आउन दिनुहुन्न भनेर त भनेर आएँ होइन। अब यस्तो कतिपय आफ्नो यो खालकोहरू छ, तर हुँदै गर्दाखेरि पनि अब यसलाई लार्जर कुरा हेरेर चित्त बुझाउनुपर्छ होइन। मैले चाहिँ यसलाई कसरी हेरिरहेको छु भने हामी नेपाली कङ्ग्रेस पार्टीको हामी सबैले यसलाई अलिक फरक ढङ्गले नै सोच्नुपर्छ। हिजो माओवादीको 10 वर्षको त्यसलाई युद्ध भनौँ, विद्रोह भनौँ, आतङ्क भनौँ, जे भनौँ, त्यो बेलामा सबैभन्दा बढी दुःख पीडा पाएको हाम्रो पार्टीको साथीहरू हुनुहुन्थ्यो।